नमस्कार, म आज यहाँहरूलाई कम्प्युटर स्किल टेस्ट कसरी पास गर्ने भन्ने सम्बन्धी थप जानकारी गराउने उद्देश्यका साथ यहाँहरूमाझ उपस्थित भएको छु। आज हामी विशेष गरी आजको यस भिडियोमा माइक्रोसफ्ट वर्डमा केही प्रश्नहरू बनाएर त्यसलाई कसरी छिटो छिटो हल गर्न सकिन्छ भनेर तपाईहरुलाई देखाउने जमर्को गर्दैछु र यहाँहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद र यदि अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्दछु, जसबाट यहाँहरूले नयाँ अपलोड भएका भिडियोहरूको जानकारी तुरन्त प्राप्त गर्नुहुनेछ भने हामीहरूलाई पनि यस्तै जानकारीमूलक नयाँ नयाँ भिडियोहरू बनाउन हौसला मिल्नेछ। अतः सब्स्क्राइब तथा लाइक गर्न नभुल्नुहोला। अब विषयवस्तुमा प्रवेश गरौँ। यहाँहरूले अघिल्लो भिडियोमा कम्प्युटर स्किल टेस्ट सम्बन्धी केही जानकारी प्राप्त गरिसक्नु भएको छ। यदि यहाँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने त्यसको लिंक यस भिडियोको तलपट्टि डिस्क्रिप्सनमा राखिदिएको छु, कृपया हेर्नुहोला। सर्वप्रथम वर्ड, एक्सेल, पावरपोइन्टमा अटोसेभको सेटिङ मिलाउनु होला, अर्थात् डिफल्टमा 10 मिनट हुन्छ, त्यसलाई घटाएर 1 मिनट राख्नु होला, किनकि अपरझट कम्प्युटरमा कुनै समस्या आयो भने 1 मिनट अगाडिसम्म तपाईले गरेका कामहरू सेभ भएर बस्छ। अब हामी प्र्याक्टिकल रूपमा यसलाई गरेर हेरौँ। आउनु साथीहरू, मैले एउटा स्याम्पल क्वेसन बनाएको छु माइक्रोसफ्ट वर्डमा आउन सक्ने प्रायः सोधिएका क्वेसनहरू। यसमा दुईवटा प्याराग्राफ टाइप गरिएको छ, यसमा एउटा हेडिङ छ, यो कुनै पनि फर्म्याट गरिएको छैन। यहाँ केही क्वेसनहरू छ, जस्तै माथिको हेडिङलाई सेन्टर गरेर बोल्ड, इटालिक र अन्डरलाइन गर्नुहोस् भनिएको छ। यहाँ तपाईहरुलाई म मुख्य गरी सर्टकट कीहरू प्रयोग गरेर कसरी छिटो छरितो गर्न सकिन्छ, अर्थात् सर्टकट की नहुनेहरूको लागि माउस नै प्रयोग गरेर, अर्थात् सर्टकट की जे प्रयोग गर्दा छिटो हुन्छ त्यो प्रयोग गरेर यहाँलाई देखाउने प्रयत्न गर्छु। आउनुहोस्, यहाँ दुईवटा प्याराग्राफ टाइप गरिएको छ, एउटा हेडिङ छ र यसमा यसैसँग सम्बन्धित केही क्वेसनहरू राखिएको छ। जस्तै पहिलो क्वेसन छ, माथिको हेडिङलाई सेन्टर गरेर बोल्ड, इटालिक र अन्डरलाइन गर्नुहोस् भनिएको छ। यहाँ यसलाई सर्वप्रथम सिलेक्ट गर्नुहोस्। यसलाई सेन्टर गर्नलाई कन्ट्रोल ई थिच्नुपर्छ, सेन्टर हुन्छ। यसलाई बोल्ड गर्नलाई कन्ट्रोल बी थिच्नुहोस्, त्यसले इटालिक गर्नलाई कन्ट्रोल I थिच्नुहोस्, अन्डरलाइन गर्नलाई कन्ट्रोल you थिच्नुहोस्। यसो गर्दा तपाईको यो बोल्ड, इटालिक र अन्डरलाइन सब एकैचोटि भयो। र यहाँ दोस्रो क्वेसन छ, हेडिङको फन्ट बढाएर 18 बनाउनुहोस् भन्छ। यसलाई तपाईले कन्ट्रोल र ठुलो ब्राकेट बन्दको यो साइन छ, यसलाई कन्ट्रोल र यो सँगै थिच्नुभयो भने फन्ट बढ्दै जान्छ। यहाँ 18 पुगेको छ, यहाँ तपाईले देख्नुभयो 18 पुग्यो, यो फन्ट बढ्यो, 18 पुग्यो। त्यस्तै गर्दै अर्को क्वेसन छ, प्याराग्राफ जस्टिफाई गर्नुहोस् भन्छ। तपाईले सर्टकट की प्रयोग गर्नुभयो भने यसलाई चाहिँ कन्ट्रोल र जे थिच्नुहोस्, यो जस्टिफाई हुन्छ। तल्लोमा पनि आएर कन्ट्रोल र जे गर्नुहोस्, यो जस्टिफाई भयो, यता पनि बराबर भयो, यता पनि बराबर भयो। चौथो क्वेसन छ, फर्स्ट लाइन इन्डेन्टेसन 0.5 राख्नुहोस् भन्छ। यहाँ तपाईको तल्लोमा 0.5 अलरेडी छ, माथिल्लोमा छैन। यसमा चाहिँ तपाईले इन्डेन्टेसनको लागि यसरी ट्याब थिच्दा पनि हुन्छ, अथवा चाहिँ तपाईले यो माथि यहाँ यसरी गएको हुन्छ, यसलाई छिटो छिटो चलाउन सक्नुहुन्छ भने यहाँबाट यसरी तान्दा पनि हुन्छ, अर्थात् तपाईले ट्याब हान्नुभयो भने ठिकै 0.5 मा गएर बस्छ। अब अर्को क्वेसन छ, हेडिङका इङ्ग्लिस वर्डलाई क्यापिटलाइज एच वर्ड बनाउनुहोस् भन्छ। यो भनेको मतलब यो कम्प्युटर स्किल टेस्ट भन्ने छ, यी तिनैवटा वर्डको पहिलो पहिलो अक्षर चाहिँ क्यापिटल बनाउने हो। यसको पनि सर्टकट की छ, तपाईले यतिलाई सिलेक्ट गर्नुहोस्, सिफ्ट र F3, माथि फङ्सनको F3 छ, यसलाई तपाईले एकचोटि थिच्नुभयो भने प्रत्येक वर्डका पहिलो अक्षर क्यापिटल भएको छ र तपाईले पुनः थिच्नुभयो भने सबै क्यापिटल बनाउँछ, पुनः सिफ्ट F3 थिच्नुभयो भने सबै स्मल लेटर बनाउँछ, फेरि थिच्नुभयो भने त्यो अघि भने जस्तै capitalise first letter each word भन्छ। यो तपाईले यसरी गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को क्वेसन छ, दुईवटा प्याराग्राफको स्पेस 12 राख्नुहोस् भन्छ। यो प्याराग्राफ र यो प्याराग्राफको स्पेस 12 राख्नुहोस् भन्छ। तपाईले प्याराग्राफको स्पेस 12 राख्नलाई यसमा यो यहाँनिर छ, यसमा गएर तपाईले डबल क्लिक गर्न पनि सक्नुहुन्छ। यसो गर्दा प्याराग्राफ नै खुल्छ। यहाँ सिधै तपाईले यसरी 12 राख्न सक्नुहुन्छ, 12 राख्नुहोस्, यसरी 12 हुन्छ। यसमा एउटा के कुरो बुझ्नुहोस् भने यहाँ तलकोले आफ्टर तलको स्पेस बढाउँछ, या तल स्पेस बढायो भने यो माथिकोले माथिको स्पेस बढाउँछ। यसरी तपाईको दुईटा प्याराग्राफको स्पेस पनि 12 पोइन्ट भयो। अनि त्यसपछि अर्को क्वेसन छ हाम्रो, पेज सेटअप गरेर लेफ्ट टप मार्जिनमा 1.5 र राइट र बटम मार्जिनमा 1 इन्च राख्नुहोस् भन्ने भनिएको छ। यहाँ तपाईले पेज सेटअप गर्नलाई यहाँ गएर यहाँबाट जान तपाईलाई ढिला हुन्छ, तसर्थ यहाँनिर यो एरियामा डबल क्लिक गर्नुभयो भने तपाई पेज सेटअप खुल्छ। यस्तो अवस्थामा तपाईले सिधै टपमा 1.5 भनिएको छ, अनि बटममा 1 भनिएको छ, लेफ्टमा पनि 1.5 भनिएको छ, राइटमा पनि 1 भनिएको छ। यसमा तपाई ओके गर्नुहोस्। हाम्रो पेज सेटअप पनि मिलिसक्यो। त्यस्तै गर्दै अर्को क्वेसन छ, 5वटा कोलम र 3वटा रो भएको टेबल बनाउनुहोस् र त्यसमा सिनम, विवरण, इकाइ, मूल्य र कैफियतलाई हेडिङ रो बनाई बोल्ड गर्नुहोस् भन्छ। यसमा तपाईले वर्डमा टेबल बनाउँदा दुईवटा मेथड छ। यहाँ इन्सर्टमा गएर यसमा गएर तपाईले 5वटा सिधै 5वटा यसरी छानेर यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि तपाई बनाउन सक्नुहुन्छ। र तपाईलाई माउस चलाउन झ्याउ लाग्छ भने अर्को सर्टकट विधि पनि छ। तपाईले सिफ्ट इक्वल टु गर्नुहोस्, एउटा इक्वल टु हान्नुहोस्, एउटा प्लस, एउटा इक्वल टु, एउटा प्लस, एउटा इक्वल टु। तपाईले जतिवटा प्लस राख्नुभयो त्यतिवटा कोलम बन्छ। जस्तै इन्टर हान्नुहोस्, तपाईको टेबल बन्यो। यसमा तपाईलाई भनिएको छ सिनम, विवरण, यहाँ मूल्य, कैफियत। यसरी भयो। तपाईले जतिचोटि यहाँ लास्ट कोलममा गएर ट्याब हान्नुभयो भने रो आफै थपिन्छ, यसरी थपिन्छ। यसमा तपाईलाई बोल्ड गर्नु भनिएको छ, यहाँ कन्ट्रोल बी गर्नुहोस्, यो बोल्ड भइजान्छ। त्यसपछि अर्को क्वेसन छ, निम्न कुराहरू बुलेटमा लेख्नुहोस् भनिएको छ। यसमा पनि बुलेट बनाउनलाई पनि सर्टकट की छ। यहाँ स्टार छ, स्टार थिचेर स्पेस हान्नुहोस्, आफै बुलेट बन्छ। यहाँ चाहिँ जस्तै राम, श्याम, हरि, यसरी तपाईँ बुलेट बनाउन सक्नुहुन्छ। र तपाईले माइनस थिचेर स्पेस हान्नुभयो भने माइनस जस्तो बुलेट बन्छ। यसरी तपाईले सर्टकट कीबाट पनि बुलेट बनाउन सक्नुहुन्छ। अर्को क्वेसन छ, x को पावर 2 जोड y को पावर 3 राख्नुहोस् भन्छ। यो तपाईले सुपर स्क्रिप्ट भन्छ। X control shift equal to माथि गयो, 2 थिच्नुहोस्, फेरि कन्ट्रोल सिफ्ट इक्वल टु गर्नुहोस्, फेरि नर्मल भयो, प्लस y थिच्नु, फेरि कन्ट्रोल सिफ्ट इक्वल टु थिचेर 3 हानिदिनुहोस्। यसरी के बुझ्नुहोस् भने कन्ट्रोल सिफ्ट इक्वल टु एकचोटि थिच्दा माथि जान्छ, एकचोटि थिच्दा नर्मल हुन्छ। अनि तल झुन्डाउनु पर्यो भने कन्ट्रोल प्लस इक्वल टु गर्नुहोस्, यसलाई सबस्क्रिप्ट भन्छ। यसरी नै तपाईँ सर्टकट कीबाट गर्न सक्नुहुन्छ। यदि लामो बाटो नै जान्छु भन्नुहुन्छ भने यो फन्टभित्र रहेको हुन्छ। यसमा जस्तै यहाँ यस्तो यो यसमा क्लिक गरेर यहाँ सुपरस्क्रिप्ट भनिएको छ, यहाँ सुपरस्क्रिप्ट भन्छ। यसो गर्नुभयो भने माथि गएर बस्छ। र सर्टकटमा हामीले चाहिँ कन्ट्रोल सिफ्ट प्लस गर्यो भने छिटो हुन्छ। त्यस्तै गर्दै अर्को क्वेसन छ, दोस्रो प्याराग्राफ पछि सिधा तेर्सो लाइन तान्नुहोस् भनिएको छ। यहाँ जस्तै हामीले सिधा लाइन तान्नलाई तपाईले केही ड्यासहरू यति लामो ड्यास तानेर इन्टर हान्नुभयो भने सिधा तेर्सो लाइन बस्छ। यो तपाईले प्र्याक्टिकल गर्नुहोला। अनि अर्को क्वेसन छ, डकुमेन्टमा पेज नम्बर राख्नुहोस् भन्छ। अब तपाईले पेज नम्बर राख्नको लागि तरिका त धेरै छन्। तपाईले यहाँबाट इन्सर्टमा गएर यहाँ पेज नम्बर भनिएको छ, यहाँ पेज नम्बर यसरी पनि राख्न सक्नुहुन्छ। र छिटो छिटो गर्नु पर्यो भने यो तल पुछारमा आएर यो एरियामा डबल क्लिक गर्नु होला। अर्थात् तपाईले डबल क्लिक गर्ने एरिया भनेको यो लाइनदेखि यो लाइनको यो बिचमा यो कालो एरियाको सिधै यता आएर तपाईले यहाँनिर डबल क्लिक गर्नुभयो भने यस्तो किसिमको खुल्छ। यहाँ पेज नम्बर छ, पेज नम्बर कहाँ राख्ने, टप बटम कहाँ राख्ने भनिएको छ। त्यहाँ चाहिँ सेन्टरमा राख्ने, राइट लेफ्टमा अथवा राइटमा जहाँ भने यहाँ स्याम्पल देखाएकै छ त्यही अनुसार राख्नु होला। यसरी माथि खाली ठाउँमा क्लिक गर्नुभयो भने यो चाहिँ पेज नम्बर आएर बस्यो। माथिल्लोमा 1 नम्बर पेज, तल्लोमा पेज नम्बर 2। यसलाई तपाईँले लेफ्ट राइट जता पनि राख्न सक्नुहुन्छ। यसरी यहाँबाट पछि हामीले एलाइन अथवा कन्ट्रोल एल कन्ट्रोल are गर्नु भने राइटतिर गएर बस्छ, कन्ट्रोल ई गर्नुभयो भने सेन्टरमा आएर बस्छ। यो चाहिँ तपाईँले सम्झिराख्नु होला। त्यस्तै गरेर अर्को क्वेसन छ, डकुमेन्ट प्रिन्ट गर्नुहोस् भन्छ। प्रिन्टको सर्टकट की कन्ट्रोल पी हो। कन्ट्रोल पी गरेर तपाईँले अल डकुमेन्ट ओके भन्नुहोस्, प्रिन्टमा सिधै प्रिन्ट हुन्छ। प्रिन्ट चाहिँ जोडिएको हुनुपर्छ। साथीहरू, मैले तपाईँहरूलाई केही स्याम्पल क्वेसनहरू मात्रै बनाएर सरसर्ती देखाएँ र तपाईँले यो सर्टकट कीको लागि प्र्याक्टिस चाहिँ गर्नै पर्छ। यदि प्र्याक्टिस गर्नु भएन भने तपाईँ झुकिनुहुन्छ, प्र्याक्टिस गर्नुहोला। र आज हामी आजको विषयवस्तु यहीँ समाप्त गर्छौँ र अर्को भिडियोमा हामी एक्सेलमा प्रयोग गर्न सकिने सर्टकट कीको बारेमा छलफल गर्नेछौँ। र यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूलाई राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। र यतिन्जेल यहाँहरूले यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।